फोकस हेरौँ सबै भिडियो फोटोको साथ। Focus
हङकङको नेपालीहरूलाई एउटा गाह्रो साँघुरोमा हामी हाम्रो समाज दौडिरहेको बेलामा हाम्रो सबै आवश्यकताहरूलाई पुरा गर्ने हेतुले एभरेस्ट रेस्टुरेन्ट एन्ड बार खुलिसकेको छ र आज हामी ग्रान्ड ओपनिङ गर्दैछौँ। Today we have our chief guest, Consul General Doctor Bindeshwar Prasad लेखकज्यू। त्यसै गरी आजको यस कार्यक्रममा हामीसँग हुनुहुन्छ Honorary Consul of Sri Lanka and Hong Kong Macau, Mister Derek Ong. त्यसै गरी आजको यस कार्यक्रममा हामीसँग हुनुहुन्छ, आज हामीसँग हाम्रो डिस्ट्रिक्ट काउन्सिलर, हाम्रो नेपाली समुदायको पहिलो डिस्ट्रिक्ट काउन्सिलर हुनुहुन्छ अरुणा गुरुङज्यू।
पछाडिबाट।
त्यसै गरी हामीसँग हुनुहुन्छ नेपाल च्याम्बर अफ कमर्सको अध्यक्ष श्री शशि मदन राईज्यू र हाम्रो चेयरम्यान बसन्त राईज्यूको हातबाट हामी यो विधिवत रूपमा यो ओपनिङ सेरेमनी यो भोकैमा हामी गर्दैछौँ र यहाँ सबैजनालाई हामी तयार छौँ, यो रिबन पनि तयार छ। त्यसैले यहाँहरू अगाडि बढिदिनु हुन म हार्दिक अनुरोध गर्छु।
हाम्रो चाहिँ स्टेजमा बस्ने
हरेक शुभ कार्यहरूमा प्रयोग गर्ने पञ्चदाता, लिम्बू समुदायको and also chaperone. So सबै उहाँहरूलाई हामी यहाँ बोलाउँ र उहाँहरूलाई शान्त गराएपछि त्यसपछि हाम्रो औपचारिक कार्यक्रम सुरु हुने यहाँहरूलाई जानकारी गराउँदछौँ। हाम्रा आवश्यकताहरूलाई पुरा गर्नको लागि Ladies and gentlemen, today we have our dear मिस्टर हङ च्यु डेरेक वा, मिस्टर डेरेकलाई पनि हामी हार्दिक अनुरोध गर्दछौँ। उहाँ लामो समयसम्म हाम्रो याउचिमङ डिस्ट्रिक्टको डिस्ट्रिक्ट काउन्सिलर हुनुहुन्थ्यो अनि उहाँ चाहिँ अहिले Honorary Consul of Sri Lanka Hong Kong र मकाउ सारको लागि हुनुहुन्छ mister Hong. Ladies and gentlemen, ladies and gentlemen, आज हामीसँग हुनुहुन्छ हाम्रो हङकङको लागि हाम्रो नेपाली समुदायको तर्फबाट डिस्ट्रिक्ट काउन्सिलर मिस अरुणा गुरुङज्यूलाई पनि विशेष अतिथिको रूपमा हामी स्वीकार गर्दछौँ। लेडिज एन्ड जेन्टलमेन, आजको यस कार्यक्रममा हामीसँग हुनुहुन्छ कन्ट्री म्यानेजर नेपाल एयरलाइन्सबाट, माफ गर्नुहोस्, उहाँ आउँदै हुनुहुन्छ होला। यसपछि आजको यस कार्यक्रममा हामीसँग हुनुहुन्छ नेपाल च्याम्बर अफ कमर्सको Hong Kong, Nepal Chamber of Commerce हङकङका अध्यक्ष श्री शशि मदन राईज्यूलाई पनि डाइसमा, यो स्टेजमा आमन्त्रण गर्दछु। त्यस्तै गरी आजको यस कार्यक्रममा हामीसँग हुनुहुन्छ Nepalese Federation of Hong Kong, Hong Kong Nepali महासङ्घको अध्यक्ष श्री नवीन सुहाङज्यूलाई म स्टेजमा आमन्त्रण गर्दछु। आजको यस कार्यक्रममा हामीसँग हुनुहुन्छ एनआरएनए हङकङको अध्यक्ष सचिवज्यू आउनुभएको रहेछ। सचिवज्यूलाई, महासचिव इन्दर पुनज्यूलाई आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी एनआरएनए हङकङको अध्यक्ष सङ्गीता गुरुङ, मिस सङ्गीता गुरुङज्यूलाई पनि हामी स्टेजमा आमन्त्रण गर्दछौँ। हजुर, thank you so much. त्यसै गरी आजको यस कार्यक्रममा आदिवासी जनजाति महासङ्घबाट यदि Nepalese Federation of Indigenous हङकङबाट एमबी सर आउनुभएको छ भने हामी उहाँलाई पनि आमन्त्रण गर्दछौँ। यदि छैन भने, हुनुहुन्न भने, उहाँको प्रतिनिधि हुनुहुन्छ भने आउन सक्नुहुनेछ। हङकङका अध्यक्ष मिस रिता गुरुङज्यूलाई पनि स्टेजमा हामी आमन्त्रण गर्दछौँ। उहाँ सिएसटिएन प्रोजेक्टको प्रोजेक्ट कोअर्डिनेटर पनि हुनुहुन्छ। दाजुभाइ दिदीबहिनीहरू, हाम्रो डिस्टिङ्ग्विस्ड गेस्टहरू हुनुहुन्छ। त्यसै गरी हामीसँग हुनुहुन्छ फियोना हङकङका अध्यक्ष कल्पना राईज्यूलाई पनि हामी स्टेजमा आमन्त्रण गर्दछौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यस कार्यक्रममा हामीसँग हुनुहुन्छ हाम्रो हङकङ स्थित हाम्रो कम्युनिटी लिडर, थुप्रै सङ्घ संस्थामा आबद्ध व्यक्ति कोमल कान्छा हाम्रो गुरुङ दाजुलाई पनि हामी स्टेजमा आमन्त्रण गर्दछौँ। र हामीसँग यो स्टेजमा यहाँहरूलाई बोलाउने क्रममा म हङकङ नेपाली साझा साहित्य एउटा समूह छ, त्यसको अध्यक्ष, साझा श्रृङ्खलाको अध्यक्ष मिस जुनु राणाज्यूलाई पनि हामी स्टेजमा आमन्त्रण गर्दछौँ। सबैको प्रतिनिधित्व होस् भन्ने हिसाबले गरेँ मैले। र दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई म स्वागत गर्दछु। अब हामी बोर्ड अफ डिरेक्टर्सतर्फ लाग्दैछौँ र बोर्ड अफ डिरेक्टर्सहरू चाहिँ कुर्सीमा नराख्नु पर्यो, उहाँहरूलाई चाहिँ उभ्याउनु पर्यो।
हुन्छ, यहाँलाई स्ट्यान्डिङ गराउँछु, अन्यथा नलिदिनु होला। सबैभन्दा अगाडि जीवन पोमुज्यूलाई हामी, डिरेक्टर एभरेस्ट रेस्टुरेन्ट एन्ड बारको डिरेक्टर हुनुहुन्छ, जीवन पोमुज्यूलाई आइदिन हुन म अनुरोध गर्दछु। त्यसै गरी आजको यस कार्यक्रममा हुनुहुन्छ डिरेक्टर रबिन नाल्बो, पछाडि उभिदिन हुन म हार्दिक अनुरोध गर्दछु। रबिन नाल्बो दाई हाम्रो फिल्म मेकर्स पनि हुनुहुन्छ र हङकङमा रकस्केप एउटा आर्ट व्यवसाय उहाँको, जति पनि ठुल्ठुलो पार्कहरू, थिम पार्कहरू बनाउनमा उहाँको अनुभव थियो। यो रेस्टुरेन्ट बारमा पनि जो आफ्नो मागलाई आफ्नो धेरै केही लगानी अवश्य पनि गर्नुभएको छ समुदायको लागि। हामी आशा गरौँ उहाँहरू निराश नहुनु भएको होस्। त्यसै गरी आजको यस कार्यक्रममा डिरेक्टर मिस्टर हुमबहादुर घलेज्यूलाई पनि हामी बोलाउन चाहन्छौँ। त्यसै गरी हुमबहादुर घलेज्यूलाई पनि, हुम दाईलाई पनि म अनुरोध गर्दछु। त्यसै गरी हङकङमा हुनु चाहिँ रेस्टुरेन्ट व्यवसायमा उहाँको परिवारको ठुलो संलग्नता छ, लङ्काइपुङ एरियामा निकै चर्चित हुनुहुन्थ्यो। तर पेसाले चाहिँ हङकङमा नेट टिचर, अब मेरो साथी पनि हुनुहुन्थ्यो। तर पनि यो बडो खुसी लाग्यो कि यस एभरेस्ट रेस्टुरेन्ट एन्ड बारमा हाम्रो डिरेक्टर हुनुहुँदो रहेछ। मिस्टर शैलेश सिंह बोगटी सरलाई पनि म बोलाउँछु। राजनीतिमा पनि हुनुहुन्छ, भन्न चाहनुहुन्न होला अघि। त्यसै गरी आजको यस कार्यक्रममा डिरेक्टर हुनुहुन्छ विष्णु कुमार थेबेज्यूलाई पनि बोलाउँदछु। विष्णु कुमार थेबे, विष्णु दाई हाम्रो नेपाली समुदायमा व्यावसायिक क्षेत्रमा लामो समयदेखि हुनुहुन्छ र नेपालीहरूको सहयोगीको रूपमा हुनुहुन्छ। उहाँलाई पनि हामी हार्दिक अनुरोध गर्दछौँ। मलाई ठुलो सरप्राइज भएको कुरा के हो भने हङकङको नेपाली समुदायमा गएको 10 वर्षभन्दा धेरै मिडिया क्षेत्रमा विशेष गरी प्रोफेसनल फोटोग्राफरको रूपमा एउटा चाहिँ काम गर्नुहुने, मिडियालाई सजग, मिडियालाई सञ्चालन गर्नुहुने हाम्रो विक्रमजी पनि आउनु भएको रहेछ। विक्रमजी पनि यसको बोर्ड अफ डिरेक्टर हुनुहुँदो रहेछ। विक्रम गुरुङज्यूलाई पनि म आइदिन हुन म अनुरोध गर्दछु। विक्रम गुरुङ ज्याप फोटो स्टुडियो मार्फत नेपाली समुदायमा अत्यन्तै सक्रिय हुनुहुन्छ, मिडियामा सक्रिय हुनुहुन्छ। आफ्नो सारा अनुभवहरू, विशेष गरी हङकङमा देखिएका हामीलाई चाहिने अभाव भएका कुराहरूलाई पूर्ति गर्नको लागि यसरी जुन एउटा एभरेस्ट रेस्टुरेन्ट एन्ड बारको कन्सेप्ट ल्याएर उहाँ पनि संलग्न हुनुभएको रहेछ। उहाँलाई हामी हार्दिक स्वागत गरौँ र उहाँ पनि बोर्ड अफ डिरेक्टर हुनुहुँदो रहेछ। खुसी लाग्यो र ज्याप फोटो स्टुडियोले धेरै लामो समयदेखि हाम्रो नेपाली समुदायमा साथ सहयोग गरिरहनु भएको छ। यो व्यावसायिक क्षेत्रमा पनि आउनु भएको छ। उहाँहरूको कन्सेप्टमा सायद यो तयार छ, त्यसैले हामी सफल हुन्छ भन्ने कामना गरौँ। त्यसै गरी मिस्टर विष्णु गुरुङज्यूलाई पनि, डिरेक्टर हुनुहुन्छ, उहाँलाई पनि बोलाउँदछु। मिस्टर विष्णु गुरुङज्यूलाई पनि लामो समयदेखि हङकङमै हुनुहुन्छ र व्यवसायमा यसरी आउनु भएको छ, उहाँलाई पनि स्वागत गरौँ। त्यसै गरी मिस्टर दीपक राणाज्यूलाई पनि, बोर्ड अफ डिरेक्टर्स हुनुहुन्छ, उहाँलाई पनि बोलाउन चाहन्छु। त्यसै गरी रित बहादुर गुरुङ हाम्रो दाईलाई पनि, उहाँ पनि बोर्ड अफ डिरेक्टर हुनुहुन्छ, श्री रित बहादुर गुरुङज्यूलाई पनि हामी बोलाउन चाहन्छौँ। त्यसै गरी मिस्टर सौजन गुरुङज्यूलाई पनि हामी, बोर्ड अफ डिरेक्टर्स हुनुहुन्छ, उहाँलाई पनि हामी हार्दिक अनुरोध गर्दछौँ आइदिनु हुन। युवाहरू पनि संलग्न हुनुहुन्छ। त्यसै गरी मिस्टर हेमराज राईज्यूलाई पनि, बोर्ड अफ डिरेक्टर्स, उहाँलाई पनि हामी बोलाउँछौँ। कृपया जोरदार ताली बजाइदिनुहोस्। धन्यवाद यहाँहरू सबैजनालाई। त्यसै गरी मिस्टर देवेन्द्र गुरुङज्यू डिरेक्टर हुनुहुन्छ, उहाँलाई पनि हामी बोलाउन चाहन्छौँ। त्यसै गरी मिस्टर गगन गुरुङ, डिरेक्टर एभरेस्ट रेस्टुरेन्टको गगन गुरुङज्यूलाई पनि हामी बोलाउन चाहन्छौँ। गगन गुरुङज्यूलाई पनि। यसो हेर्नुहोस् त, युवा र सबै अनुभवीहरूको संलग्नताले Everest Restaurant and Bar यो ग्रान्ड ओपनिङ भएको छ। एकचोटि जोरदार ताली बजाइदिउँ न है हजुर। Thank you so much. दाजुभाइ दिदीबहिनीहरू, यो व्यवसायमा जसरी उहाँहरू लाग्नु भएको छ, हामी चाहन्छौँ कि यहाँहरूलाई सफलताको शुभकामना दिन्छौँ र म केही हाम्रो Followed by the national anthem of Nepal. Thank you. Please be seated. सुरु गर्दैछौँ हाम्रो आजको कार्यक्रममा। कृपया जोरदार ताली बजाइदिन हुन म हार्दिक अनुरोध गर्दछु। Now I have the honor of inviting our esteemed guest to gather all at the panas for the ceremonial lighting. हाम्रो, please join the chief guest, Dr. Bindeshwar Prasad Lekhak, alongside with our guest, Derek Hong, and also all the board members and guest of honors. अब दाजुभाइ दिदीबहिनीहरू, हामी पानसमा दीप प्रज्वलन गर्न लागिरहेका छौँ। हुन्छ, हाम्रो प्रमुख अतिथि, हाम्रो चेयरम्यान, कृपया सुरु गरिदिन हुन हार्दिक अनुरोध गर्दछौँ। कृपया यहाँहरूले जोरदार तालीको म अपेक्षा गर्दछु र म काउन्ट गर्दैछु। Ladies and gentlemen, three, two and one. Ladies and gentlemen, thank you. Officially, the grand opening of Everest Restaurant and Bar, 8 March 2026. Ladies and gentlemen, समुद्घाटन भएको यहाँहरूलाई जानकारी गराउँदछु। Thank you so much. हामी शुभकामना दिउँ, यहाँहरूको सफल होस्, नेपाली समुदायमा सेवा गर्न
Of Everest Restaurant and Bar. Standing here today, I feel an immense sense of pride. The establishment is more than just a place to dine. It is a joint venture born from the collective vision of the Nepalese diaspora living right here in Hong Kong. Our investors are not just business people, they are professionals from different sectors, including construction, aviation, education, and trade. We have come together to create a landmark that represents our roots while embracing our home here in Hong Kong. This restaurant stands as a testament to the Nepalese step forward. By investing in this vibrant city, we are strengthening the economic bridge between Hong Kong and Nepal, proving that our community is a vital driving force in the local economy. We are deeply humbled By the presence of so many guests and family members today. Your support is the foundation of our success. Likewise, I would like to thank Mr. Bipin Rai Basanta, the chairman of this venture, Everest Restaurant and Bar. I would also like to thank Mr. Hung Chiu Wah Derek, Honorary Consul of Sri Lanka, Hong Kong and Macau. A special thanks to Mr. Gwen Wengzi Haywood, District Council Member. We are honored to have Ms. Aruna Gurung, District Council Member. Thank you for Mr. Komal Gurung, Advisor of NCCHK. Our gratitude to Mr. Sasi Madan Rai, the Chairman of Chamber of Commerce, Hong Kong. Thank you, Mr. Navin Suhang, Chairman of Nepalese Federation, Hong Kong. We welcome Ms. Rita Thapa, sorry, Rita Gurung, the Chair Lady of Nepal Club, Hong Kong. Our appreciation to Mr. Pradeep Thapa, the Chairman of Hong Kong Nepalese Association. Likewise, I would like to thank Jivan Pomu, Mr. Robin Nalbo, Mr. Hum Bahadur Ghale, Mr. Bishnu Kumar Thebe, Mr. Bikram Gurung, Mr. Bishnu Gurung, Mr. Deepak Rana, Mr. Rit Bahadur Gurung, Mr. Saujan Gurung, Mr. Hemraj Rai, and myself as the directors of this restaurant, Everest Restaurant and Bar. Our vision at Everest Restaurant and Bar, we aim to provide an experience that reflects the height of hospitality. While we are proud to offer an authentic taste of our Himalayan heritage, our menu is designed for global palate. We are equally excited to serve a wide range of exquisite Western dishes prepared by our talented chefs to world-class standards. Whether you are craving the traditional flavors of Nepal or the classic comforts of Western cuisine, we have created a space where East meets West on a single plate. We believe that everyone present today, all those who could not make it but sent their well wishes, will become a vital part of our extended family. I have had the honor of naming a few of our guests, but to everyone else in the hall, I know our MC is going to be calling your names very soon. If I have missed anyone in this opening, please forgive me. It was not intentional. I want to declare today that whether your name comes from this podium or not, you are a vital part of this celebration. We value your support more than words can say. Once again, thank you, Mr. Bindeshwar Prasad Lekhak, Consul General for Nepal to Hong Kong. Your presence, which graces this occasion. And thank you to every guest here for being part of this historic milestone. Thank you and namaste. Thank you.
Grand opening of the Everest Restaurant and Bar. I'm very delighted to see all this Nepalese community united together and showing up the supportive and all your participation in the community of Hong Kong. As a former district councillor at the Working Group on the Ethnic Affairs and also chairman of the DAB Ethnic Minority Committee, I witnessed all the enhancement and contribution of the Nepalese community over the years, highly assist the Hong Kong government and also the district council. And I'm now very congratulate also Miss Aruna Gurung, who took over the post of the district councillor, and she is performing extremely well to serving the community, not only for Nepalese, all the ethnic minorities and also the Hong Kong citizens. So I appreciate for her continued effort for the contribution, and I wish all the best of the Everest Restaurant and Bar, a very good business, and there's very strong unity of your community.
And together create a harmony and prosperous society of Hong Kong. Thank you very much.
दिनुभएको छ र उहाँलाई हामी यो टोकन, एउटा सर्टिफिकेट हामी प्रदान गर्दछौँ। यति सुन्दर बनाइदिनु भएकोमा उहाँलाई धन्यवाद। हुन्छ, यो मिस्टर भिन्सेन्ट लामले राम्ररी डिजाइन गरिदिनु भएको छ। धेरै धेरै धन्यवाद छ।
आज यो एभरेस्ट रेस्टुरेन्ट बारको ओपनिङ सेरेमनीको अध्यक्ष गरिराख्नुभएका चेयरम्यान बसन्त बिपिनज्यू, प्रमुख अतिथि सिजी हाम्रो कौन्सुलेट जनरल नेपाल बिन्देश्वर प्रसाद लेखकज्यू, मिस्टर डेरेक, अरुणा गुरुङज्यू डिस्ट्रिक्ट काउन्सिलर र डेस्कमा आसन गर्नुभएका सम्पूर्ण अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरूलाई म च्याम्बर अफ कमर्सको तर्फबाट हार्दिक नमस्कार, अभिवादन व्यक्त गर्न चाहन्छु। आज म एकदमै खुसी लागिरहेको छ। हामी नेपालीहरूले पनि आज यत्रो ठुलो, यति उपयुक्त ठाउँमा हामीले यो एभरेस्ट रेस्टुरेन्ट बार खोलिरहेका छौँ। हामी गर्व महसुस गरिरहेछौँ। यो एक किसिमको एउटा थिमले चाहिँ यो रेस्टुरेन्ट बार खोलिएको छ। यो हङकङ एकदमै व्यापारीहरूको चाहिँ थलो रहेको र इन्टरनेसनल धेरै गेस्टहरू चाहिँ हङकङमा आउने भएकोले गर्दाखेरि पनि यो उपयुक्त समय र उपयुक्त ठाउँ र उपयुक्त किसिमको थिम बोकेर चाहिँ यो रेस्टुरेन्टको जन्म भएको छ। पक्कै पनि यसले चाहिँ सबैको मनमा बसेर सबै ग्राहकहरूलाई चाहिँ तानेर यो चाहिँ भोलि अति राम्रो ठाउँमा पुग्न सक्छ भन्ने मैले चाहिँ विश्वास लिएको छु। एभरेस्ट रेस्टुरेन्ट एन्ड बारको थिम मैले बुझेअनुसार नेपाली औथेन्टिक खानाहरूको यो चाहिँ त्यो निकाल्ने र नेपाली खानाहरूमा इन्टरनेसनल फ्लेभरलाई मिक्स गरेर चाहिँ अन्य प्रकारको पनि खानाको स्वादहरू निकाल्ने यो जुन थिम बोकेर चाहिँ एभरेस्ट रेस्टुरेन्ट जन्मेको छ, यसले पक्कै पनि भविष्यमा राम्रो ठाउँ लिन सक्छ। यो नेपालीहरूले मात्रै नभइकन यहाँका लोकल मार्केटका लोकल यहाँका पब्लिकहरूलाई पनि यसले चाहिँ तान्नु सक्छ, युवाहरूलाई तान्नु सक्छ, वृद्धहरूलाई पनि यो रेस्टुरेन्ट एन्ड बारले चाहिँ त्यो खानाको फ्लेभरले चाहिँ, त्यो मिक्स फ्लेभरले चाहिँ तान्नु सक्छ। त्यस्तै यो ठुलो एरियामा छ, यहाँ चाहिँ नाइट लाइफको, नाइट बारको पनि राम्रो चाहिँ यो ठाउँ सेन्टर ठाउँ भएकोले गर्दाखेरि त्यो पनि चल्नु सक्छ र भविष्यमा यसले चाहिँ राम्रो स्थान लिन्छ भन्ने चाहिँ मैले आशा गरेको छु र मेरो शुभकामना पनि त्यही दिन चाहन्छु। र पनि म एउटा यहाँहरूलाई सुझाव दिन चाहन्छु एभरेस्ट एन्ड रेस्टुरेन्ट बारलाई कि यहाँहरूले पब्लिसिटीमा एकदमै अहिलेको तपाईँको यो आइटीलाई चाहिँ यहाँहरूले प्रयोग गर्नुहोला। हामी नेटवर्कको धेरै हामीलाई जरुरत पर्दछ। यत्रो ठुलो रेस्टुरेन्टलाई चलाउनुको लागि दैनिक सेलहरू कति हुनुपर्छ भन्ने यहाँले चाहिँ ब्रेक इभन निकाल्नु नै सक्नुभएको छ। यो अनुसार चाहिँ यहाँको बोर्ड अफ डाइरेक्टरले एकदमै दैनिक रूपमा ध्यान दिएर चाहिँ अगाडि यो रेस्टुरेन्टलाई बढाउनु भयो भने भविष्यमा यसले राम्रो ठाउँ लिन सक्छ, लियोस् भन्ने म यहाँहरूलाई यो बताउन चाहन्छु। र च्याम्बर अफ कमर्सको अध्यक्ष भएको नाताले सम्पूर्ण उपस्थित महानुभावहरूलाई हामी नेपालीहरू यहाँ धेरै चाहिँ व्यवसायीहरू भनेको यहाँ हामी 35,000 नेपालीमा व्यवसायीहरू भनेको 5% होला। हामी धेरैजना यहाँ जागिर खाइरहेका छौँ। अब हामीले हाम्रो मनसायलाई पनि परिवर्तन गरौँ। हामी सबैजना हङकङमा बसेर व्यवसायतिर उन्मुख हौँ। यो एकदमै व्यवसाय गर्ने सही ठाउँ भएकोले गर्दाखेरि यहाँहरू सम्पूर्णलाई व्यवसायतर्फ अग्रसर हुनको लागि म अनुरोध गर्दछु। यहाँहरूलाई कुनै व्यवसाय गर्दाखेरि अप्ठ्यारो स्थिति परेको खण्डमा च्याम्बर अफ कमर्स यहाँहरूलाई सहयोग गर्न तयार छ। यहाँहरूलाई कम्पनी फर्मेसनदेखि लिएर लाइसेन्सदेखि लिएर चाहिँ ब्याङ्कको पनि विभिन्न ट्याक्सेसनको कुराहरू यहाँलाई समस्या पर्छ भने कुनै पनि समयमा च्याम्बर अफ कमर्सलाई सम्झनु होला। हामी तपाईँहरूलाई चाहिँ सहयोग गर्नुको लागि हामी तयार छौँ। र पुनः म यति बोल्दै एभरेस्ट एन्ड रेस्टुरेन्ट बारको भविष्य उच्च होस्, यहाँहरूले चाहिँ धेरै राम्रो नाम र दाम पनि कमाउनु सक्नुहोस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो शब्द यहीँ सघाउँछु। धन्यवाद। जय नेपाल।
Thank you, हाम्रो च्याम्बर।
आज अध्यक्षता गरिरहनु भएको हाम्रो मिस्टर राईज्यू अनि नेपाल कन्सुल जनरल डाक्टर बिन्देश्वर प्रसाद लेखकज्यू र अनि उपस्थित हुनुभएको सङ्घ संस्थाको अध्यक्षज्यूहरू र अनि एभरेस्ट रेस्टुरेन्ट बारलाई माया गरेर पाल्नुभएका पाहुनाहरू सबैलाई एकदमै आज यहाँ यसरी उपस्थिति हुनु पाउँदाखेरि मलाई खुसी लागेको छ। उहाँहरूको रेस्टुरेन्ट एन्ड बार चाहिँ एकदमै मेहनत गरेर यो एकदम प्राइम प्लेसमा उहाँले खोल्नु भएको छ। जति पनि सेयर होल्डरहरू सबैलाई चाहिँ एकदमै म शुभकामना दिन चाहन्छु र उहाँहरूको चाहिँ उत्तरोत्तर प्रगति होस्, किनभने यो एउटा एकदमै भनौँ न, पहिला मैले पनि रेस्टुरेन्ट खोलेको थिएँ, त्यही भएर यहाँ उहाँहरूको जुन आशा र सङ्घर्ष मैले बुझेको छु। त्यही अनुसारले उहाँहरूले चाहिँ हामी हङकङमा चाहिँ यति ठुलो रेस्टुरेन्ट चाहिँ यो पहिलो नै हो जस्तो लाग्छ। यसरी रेस्टुरेन्टमा यसरी यस्तो जोर्डन जस्तो प्राइम ठाउँमा चाहिँ उहाँले खोल्नु भएको छ। मलाई एकदमै खुसी लागेको छ। हामीलाई यो यस्ता खालको रेस्टुरेन्ट, यस्तो ठाउँको चाहिँ एकदमै आवश्यकता थियो। अनि जुन यो नाम उहाँले जुन एभरेस्ट राख्नुभएको छ, अझ मलाई एकदम राम्रो लागेको छ। हामीले हाम्रो यो जुन भनौँ न एभरेस्ट जस्तो नामलाई चाहिँ यस्तै गरिकन रेस्टुरेन्ट पनि एभरेस्ट जस्तो नै होस् भनेर चाहिँ म चाहिँ तपाईँहरूलाई चाहिँ शुभकामना दिन चाहन्छु। र अनि उहाँहरूको चाहिँ हामी सबै नेपालीहरूले यो रेस्टुरेन्ट बारलाई चाहिँ हामीले एकदमै सधैँ आएर चाहिँ सदुपयोग गर्नुपर्छ। उहाँहरूको लागि चाहिँ हामीले प्रोत्साहन दिनुपर्छ। हामीले हाम्रो जुन उपस्थितिले, सहयोगले पनि उहाँहरूलाई चाहिँ अझ राम्रो हुन्छ। हामी आफै नेपालीले पनि हामी नेपालीलाई किन सहयोग नगर्ने भन्ने चाहिँ म जहिले पनि त्यस्तै मनमा राख्न चाहन्छु। त्यस्तै गरेर तपाईँहरूले पनि त्यस्तै गरिकन यहाँ आउँदाखेरि सधैँभर जोर्डनमा आउँदाखेरि चाहिँ यो एभरेस्ट रेस्टुरेन्ट बारलाई चाहिँ सम्झिनु होला, किनभने एकदमै सजिलो ठाउँ छ। जब कि जोर्डनको यो जुन ए एक्जिट, एमटिआरको ए एक्जिट वा सी एक्जिटबाट पनि तपाईँहरू निस्किने बित्तिकै नै पस्नु पाउनुहुनेछ। भन्दाखेरि यो आउने दिनहरूमा उहाँहरूको चाहिँ एकदमै यो उत्तरोत्तर प्रगति होस् र अनि हामीहरूले पनि यो रेस्टुरेन्ट बारलाई चाहिँ एकदमै राम्रोसँग चाहिँ सदुपयोग गर्न पाऊँ भनेर भनेको छु। र अनि यो एउटा भनौँ न उहाँहरूको एउटा युनिटी, यति धेरै सेयर होल्डरहरूले चाहिँ एकदमै युवाहरू पनि सेयर होल्डर हुनुहुँदो रहेछ। उहाँहरू सबैजनाको चाहिँ यो भनौँ न यो संयुक्तले चाहिँ यस्तो राम्रो काम गर्नुभएको छ, यस्तो राम्रो लगानी गर्नुभएको छ। यसको धेरै धेरै उत्तरोत्तर प्रगति गर्दै जुन यो इयर अफ हर्समा पनि तपाईँहरू सबैलाई चाहिँ एकदमै राम्रो होस्, उहाँहरूको पनि आउने दिनमा एकदम प्रस्परस होस् भन्ने शुभकामना दिँदै तपाईँहरू चाहिँ आजको दिन एकदमै रमाइलो होस्। र अनि अर्को चाहिँ के भन्न चाहन्छु भने आज चाहिँ महिला दिवस, इन्टरनेसनल वुमन्स डे पनि हो। अनि तपाईँहरू सबैलाई चाहिँ ह्याप्पी इन्टरनेसनल वुमन्स डे पनि भन्न चाहन्छु। र अनि आज महिला दिवसमा, इन्टरनेसनल वुमन्स डेमा चाहिँ तपाईँहरूले मलाई पनि बोलाइदिनु भयो। एकदम तपाईँहरूको एकदमै मिठो भोजन पनि अहिले लिनेछु भन्दै त एकदम खुसी लागेको छ। र एकदम तपाईँहरू सबैलाई चाहिँ धेरै धेरै बधाई छ। धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद छ हाम्रो हङकङ, विशेष गरी याउ चिमङको लागि हाम्रो डिस्ट्रिक्ट काउन्सिलर, पहिलो डिस्ट्रिक्ट काउन्सिलर हुनुहुन्छ। दाजुभाइ दिदीबहिनीहरू, यो बोलिरहँदा हाम्रो डिस्टिङ्ग्विस गेस्टहरू आएको बेलामा, हाम्रो विदेशी पाहुनाहरू आएको बेलामा यता यो साइडहरूबाट हाम्रो बोर्ड अफ डाइरेक्टर्सहरू केही खुसखुस गरेको सुने, कारबाही गर्नुपर्छ कि क्या हो? शान्त बसिदिनु पर्यो। हाम्रो बोर्ड अफ डाइरेक्टर्सहरू जहाँ जान्छ त्यहाँ हल्ला भएको चाहिँ कम्प्लेन आएको छ है। यहाँहरू शैलेन्द्र सरलाई कारबाही, शैलेन्द्र सर, शैलेन्द्र सर बन्द गरिदिनु पर्यो सर, अरू सबैको हल्ला भयो, कस्तो उकुस मुकुस लाग्यो मलाई त।
है त, सरी, माफ पाऊ। अब बोर्ड अफ डाइरेक्टर्सहरूलाई त गाली गर्नु पाएँ, तर सङ्घ संस्थाहरूबाट पनि थुप्रै दाजुभाइ दिदीबहिनीहरू आउनु भएको छ। आज यति धेरै सङ्घ संस्थाबाट आउनु भएको छ कि मैले सबैको प्रतिनिधि दिएको छु। धेरै धेरै धन्यवाद। इन्द्र गुरुङज्यूलाई पनि धन्यवाद, इमेज स्यालोन। मिस्टर दिल फोम्बो याक एन्ड गेती रेस्टुरेन्टबाट आउनु भएको छ। मिस्टर प्रेम लिम्बू ब्लू ओसन, हाम्रो राजनजी ब्लू ओसनबाट देखेको थिएँ। त्यस्तै गरी नरेश सुनुवार बगैँचा रेस्टुरेन्टबाट, मिस टिका राई फ्युजन रेस्टुरेन्टबाट, Mister Tyson and Company, Bravest World हङकङबाट, हाम्रो शशि मदन दाइ त यहीँ हुनुहुन्थ्यो, हुनुहुन्छ। मिस लक्ष्मी लिम्बू मनोकामना रेस्टुरेन्टबाट, मिस जुनु लेखक सर।
धन्यवाद, देवराजजी। Your Excellency, if you are okay, can I speak in Nepali? Yes, sir. Thank you, Devrajji. यस कार्यक्रमका सभापति महोदय, my dear best friends, Your Excellency, and the District Councillor Arnaji, हाम्रो मेरो असाध्यै मिल्ने मित्र नवीनजी, पूर्व अध्यक्ष रिताजी, उद्योग वाणिज्य सङ्घका अध्यक्ष शशीजी, यसमा आसीन अन्य व्यक्तिहरू तथा यहाँ उपस्थित सम्पूर्ण सज्जन महिला तथा पुरुष महानुभावहरू, सबैमा नमस्कार। आरामै हुनुहुन्छ? सर्वप्रथम म आज मार्च 8 अन्तर्राष्ट्रिय महिला दिवस, त्यस कारणले अन्तर्राष्ट्रिय महिला दिवसको उपलक्ष्यमा हङकङ तथा मकाउमा रहनुभएका सम्पूर्ण महानुभावहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। शुभकामना, शुभकामना, शुभकामना। त्यस्तै हामी घोडा वर्ग नयाँ वर्षको सङ्घारमा रहेका छौँ। त्यस कारणले नयाँ वर्षको समेत यहाँ सबैलाई शुभकामना छ। यो नयाँ वर्षमा यहाँहरूको उत्तरोत्तर प्रगति, सुख, शान्ति, समृद्धिको कामना गर्दछौँ र शुभकामना छ यहाँहरूलाई। धन्यवाद बसन्तजी, आज यस ग्रान्ड ओपनिङ सेरेमनीमा कन्सुलेट जनरलको अफिसबाट हामीलाई प्रतिनिधित्व गर्ने मौका दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। म राम्रो वक्ता चाहिँ होइन, त्यही पनि केही कुरा चाहिँ राख्न चाहन्छु। सर्वप्रथम त यो एभरेस्ट रेस्टुरेन्ट एन्ड बारको यस आजको ग्रान्ड ओपनिङ सेरेमनीमा यहाँ सहभागी हुने मौका दिनुभएकोमा म बसन्तजीलाई धन्यवाद दिन चाहन्छु तथा यो एभरेस्ट रेस्टुरेन्ट एन्ड बारको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु, यसको सफलताको कामना गर्न चाहन्छु। आगामी दिनहरू यसका लागि सधैँ सुखद रहून् भन्ने शुभकामना दिन चाहन्छु। यो शुभकामना म नेपाल सरकारको प्रतिनिधि समेत भएको हुनाले नेपाल सरकारका तर्फबाट, हङकङ तथा मकाउ हेर्ने महावाणिज्य दूतावासका तर्फबाट तथा मेरो व्यक्तिगत तर्फबाट पनि यो शुभकामना रहेको छ। र निकट भविष्यमा छिटै नै मैले हाम्रो मित्र बसन्तजीबाट, उहाँको चेयरम्यान हुनुहुन्छ जो यसको, उहाँबाट त हामी त बिइपीमा पुग्यौँ नि, ब्रेक इभन पोइन्टमा पुग्यौँ नि भन्न सुन्न पाइयोस् निकट भविष्यमा छिटै नै, यो शुभकामना। त्यसपछि छोटो अवधिमा नै हामी त प्रोफिटमा रन भइरहेका छौँ नि भन्ने सुन्न पाइयोस्, यो शुभकामना छ। त्यसपछि हामीले त अहिले चाहिँ यो जेडी मलमा, त्यसपछि अर्को पटक चाहिँ सेन्ट्रलतिर, त्यसपछि अर्कोतिर अर्कोतिर यसका चेन बिजनेसहरू, नेटवर्किङहरू खोलिएका छौँ नि भन्ने सुन्न पाइयोस्, यो शुभकामना छ। शुभकामना, शुभकामना, शुभकामना। अब कसरी सुरु गर्ने, म केही कुरा यहाँ सेयर गर्न चाहन्छु। 5 मिनट तपाईँहरूको लिन्छु। म कर्मचारी ब्युरोक्रेटिक फ्यामिलीमा जन्मेको मान्छे र त्यसैमा हुर्केको मान्छे र सौभाग्यले आफू पनि अहिले ब्युरोक्रेट चाहिँ हुन पाएँ।
म सानै छँदा, स्कुलकै विद्यार्थी नै छँदा सुन्न पाइन्थ्यो, हङकङका बारेमा धेरै किस्साहरू सुन्न पाइन्थे र हङकङ आउने जाने मान्छेहरू यहाँ रहेका ब्युरोक्रेट्सहरूबाट पनि सुन्न पाइन्थ्यो। आएका हङकङ गइयो, बसियो, त्यहाँ त एउटा सूर्य रेस्टुरेन्ट भन्ने रहेछ, असाध्यै राम्रो सूर्य रेस्टुरेन्ट नेपालीहरूले नै सञ्चालन गरेको रहेछ, त्यहाँ खाइयो, बस्यो, आइयो भन्ने कुरा, नेपाली नै वातावरण पाइयो भन्ने कुराहरू सुन्न पाइन्थ्यो। कथा जस्तो लाग्थ्यो मलाई त त्यो बेला यो सुन्दाखेरि। त्यसको केही अवधिपछि, केही वर्षपछि, एक दशकपछि, 2007, 8, 9तिरको कुरा हो। त्यसपछि आफू नेपालको ब्युरोक्रेसीमा प्रवेश गरिसकेपछि ब्युरोक्रेसीमा हाइरार्कीको धेरै महत्त्व हुन्छ। बस्न भने चाहिँ बस्न पाइँदैन हाकिमको कोठामा गएपछि। र त्यहाँ कतिपय अवस्थामा हङकङ विभिन्न कार्यक्रमबाट आएका र गएका ब्युरो आफूभन्दा उपल्लो पदका सरहरूको मिटिङमा सुन्न पाइन्थ्यो, हङकङ गइयो, बस्यो, नेपालीपनमा नै त्यहाँ एकदम चाहियो, आफूले आफ्नो अवधि बिताइयो। त्यहाँ त एउटा एकदम राम्रो रेस्टुरेन्ट रहेछ, कङ्गन भन्ने रेस्टुरेन्ट रहेछ, राम्रो रहेछ, त्यहाँ नै बस्यो, त्यहाँ खाइयो भन्ने किसिमको कुराहरू उहाँले गर्नु, नेपाली खाना नै खाइयो भन्ने किसिमको कुरा। मलाई कता कता लाग्थ्यो, कहिले त हङकङ गएला है, त्यो सानो छँदा चाहिँ सूर्य रेस्टुरेन्टमा गइन्छ होला भन्ने जस्तो लाग्थ्यो। त्यसपछि ब्युरोक्रेसीमा आइसकेपछि, ओ हङकङ गएपछि म पनि कहिले त त्यो कङ्गन रेस्टुरेन्टमा जान्छु होला भन्ने जस्तो लाग्छ। हङकङ त आइयो, त दुइटै रेस्टुरेन्ट बन्द भइसकेका रहेछन्। उहाँहरूको आफ्नो एकदम मिठो अतीत लिएर चाहिँ बन्द भइसकेका रहेछन्। तर देखेँ मैले यहाँ असाध्यै राम्रा राम्रा रेस्टुरेन्टहरू खुलेका, राम्रा राम्रा स्पेसहरूसहित आफ्नो चाहिँ सञ्चालन गरिरहेका छन्। नेपाल र नेपालीलाई चिनाइरहेका, नेपालको कला संस्कृति, खानपिन, रहनसहन चिनाइरहेका रेस्टुरेन्टहरू, व्यापार व्यवसाय गरिरहेका यहाँ रेस्टुरेन्टहरू मैले देखेँ। र त्यसैको एउटा उदाहरणका रूपमा आज आफै नै प्रमुख अतिथिका रूपमा एभरेस्ट रेस्टुरेन्ट एन्ड बारको रिबन काट्ने मौका पाएको छु। यो मेरा लागि असाध्यै गर्वका कुरा हो, नेपाली समुदायका लागि गर्वका कुरा हो। यो म कन्सुलर जनरल, महावाणिज्य दूत, मेरो एउटा ड्युटी भनेको नेपालको इकोनोमिक डिप्लोमेसी, अर्थ कूटनीतिलाई प्रवर्धन गर्ने अर्थात् प्रमोसन गर्ने पनि रहेको छ। यस अर्थमा आजको दिनमा यस एभरेस्ट रेस्टुरेन्ट एन्ड बारको रिबन काट्न पाउँदा यहाँहरू मध्येबाट भन्दा पनि सबैभन्दा बढी कोही खुसी भएको छ भने म नै खुसी भएको छु, असाध्यै हर्षले गदगद भएको छु, यो अवसर पाएको छु। Because in terms of यसले चाहिँ उयो हाम्रो एउटा अर्थशास्त्र, म अर्थशास्त्रको पिएचडी पनि भएको हुनाले अर्थशास्त्र स्पिल ओभर इफेक्ट भन्ने गरिन्छ। यसको इफेक्ट धेरै अगाडिसम्म जानेछ। यसले एकातर्फ नेपालको कला संस्कृति, हाम्रो रहन सहन, हाम्रो खानपिनलाई यस प्रवासमा चिनाउनेछ भने अर्कोतर्फ प्रत्यक्ष अप्रत्यक्ष रूपमा यसले चाहिँ हाम्रो चाहिँ इकोनोमिक डिप्लोमेसी अर्थात् आर्थिक विकासमा महत्त्वपूर्ण योगदान गर्नेछ। त्यस कारणले पनि यो मेरा लागि चाहिँ गर्वको कुरा हो र म यसै मञ्चबाट म यस एभरेस्ट रेस्टुरेन्ट एन्ड बारको सम्पूर्ण म्यानेजमेन्ट टिमलाई धन्यवाद दिन चाहन्छु। यहाँका आगामी दिनहरू सफल हुन् भन्ने शुभकामना पनि दिन चाहन्छु। तपाईँहरूलाई शुभकामना छ बसन्तजी। र मैले देखेँ यहाँ अघि देवराजजीले उद्घोषण गर्दै गर्दा र यहाँ पछाडि टिम, बोर्ड अफ डाइरेक्टरका मेम्बरहरू आउँदा गर्दा मैले देखेँ, उहाँहरूको कम्बिनेसन पनि देखेँ। यहाँहरू सबैलाई थाहा छ, विशेष गरिकन यो रेस्टुरेन्ट एन्ड बारको व्यवसायमा सफल हुनका लागि तीन चारवटा गुणहरूको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। सबैभन्दा महत्त्वपूर्ण तत्त्व या इलिमेन्ट्स भनेको चाहिँ अनुभव हो, एक्सपिरियन्स हो। मैले देखेँ यहाँ भएका चेयरम्यान नै G50 जस्तो एउटा सफल रेस्टुरेन्ट चलाइसकेको मान्छे हुनुहुँदो रहेछ। त्यस्तै किसिमले अरू रेस्टुरेन्ट व्यवसायसँग र विभिन्न पेसा व्यवसायसँग काम गरेका व्यक्तिहरू यसमा सम्बन्धित हुनुहुन्छ। त्यस कारणले अवश्य पनि यो अनुभवको पनि मैले यहाँ कमी देखिनँ, यो पनि उहाँहरूलाई मैले पाएको छु। दोस्रो कुरा, प्रोफेसनलिजम, व्यावसायिकता। व्यावसायिकताको हिसाबले हेर्नुहुन्छ भने उहाँहरू आफैमा अब्बल हुनुहुन्छ। त्यस कारणले यो कुरा पनि मैले उहाँहरूमा कमी देखेको छैन। तेस्रो कुरा आतिथ्यता। आतिथ्यता अवश्य पनि हामी नेपाली आफै पनि आतिथ्यमा धनी रहेका छौँ र अझ रेस्टुरेन्ट व्यवसायमा जो उहाँहरू लागिराख्नु भएको छ, बसन्तजी लगायत उहाँको तामिस, उहाँहरूको आतिथ्यतामा कुनै पनि कमी हुने छैन र यो मैले कमी देखेको छैन। यसमा पनि उहाँहरू पूर्ण हुनुहुन्छ। र तेस्रो कुरा चाहिँ टिम कम्बिनेसन्स। चौथो कुरा टिम कम्बिनेसनको हिसाबले हेर्नुहुन्छ भने यहाँ युवादेखि लिएर केही अब बसन्तजी जस्ता अब I'm sorry to say, केही उमेर खाइसकेका व्यक्तिहरू पनि हुनुहुँदैछ। त्यस कारणले यो पनि एउटा महत्त्वपूर्ण कुरा हो। त्यस कारणले यो कुराले नै morning shows the day भन्छ, यो कुराले नै अब यो एभरेस्ट रेस्टुरेन्ट एन्ड बारको चाहिँ भविष्य उज्जवल सकेको छ भन्ने कुरा देख्न सकिन्छ। तर पनि म यति भन्दै मक्ख पार्ने अवस्थामा चाहिँ यहाँलाई छोड्दिनँ है। यहाँले के कुराले चाहिँ विचार गर्नुपर्छ, ती भनेको सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको यहाँहरू चाहिँ टिमवर्कमा काम गरिराख्नु भएको छ। त्यस कारणले यो तपाईँको टिमवर्क चाहिँ इफेक्टिभ हुनुपर्छ। दोस्रो कुरा, तपाईँहरूका प्रत्येक एक्टिभिटीहरू चाहिँ ट्रान्सपेरेन्स हुनुपर्छ। यो नै तपाईँको सफलताको सूत्रधार हुनेछ। तेस्रो कुरा, तपाईँहरू जुन जुन क्षेत्रमा खटिरहनु भएको छ, त्यो क्षेत्रमा चाहिँ तपाईँहरू चाहिँ आफ्नो कार्यप्रति चाहिँ रिस्पोन्सिबल र एकाउन्टेबल हुनुपर्ने रहेको छ। चौथो कुरा, अहिलेको युग भनेको एआईको युग हो। त्यस कारणले जति तपाईँहरूले सेल गर्न सक्नुभयो, मार्केटिङ जति गर्न सक्नुभयो, त्यति तपाईँहरूको उज्जवल भविष्य रहनेछ। त्यस कारणले यी कुराहरूमा चाहिँ तपाईँहरूले अवश्य पनि विचार गर्नुहुनेछ भन्ने कुरा चाहिँ मैले यहाँ अपेक्षा राखेको छु। र अघि हाम्रो उद्योग वाणिज्य सङ्घको अध्यक्षज्यूले पनि भनिसक्नु भएको छ, यो असाध्यै गर्वको कुरा हो हामी नेपालीहरूका लागि, विशेष गरिकन एज ए कन्सुलर जनरल मेरा लागि त झन् गर्वको कुरा हो। र म के भन्न चाहन्छु भने सम्पूर्ण यहाँ जति पनि उपस्थित हुनुहुन्छ, बसन्तजी लगायत सबैलाई आउनुहोस्, यहाँहरूका राम्रा असल प्लान, पोलिसीहरू, प्रोग्रामहरू लिएर आउनुहोस्। एज ए कन्सुलर जनरल नेपाल सरकारको प्रतिनिधिका रूपमा कहाँ जानुपर्छ, कस कहाँ गर्नुपर्छ, मेरा पूर्ण प्रयासहरू, मेरा पाइलाहरू हिजो पनि थिए, आज पनि छन्, भोलि पनि छन्, सधैँ तपाईँहरूका रहिरहनुहुन्छ। मेरो कुनै व्यक्तिगत स्वार्थ छैन, मेरो आफ्नो भविष्य आफ्नो आफ्नो स्थानमा आफ्नो रहेको छ। त्यस कारणले पनि जति बस्छु यो हङकङको भूमिमा कन्सुलर जनरल भएर यहाँहरू नेपाल र नेपालीको हक हितको लागि नै कार्य गर्नु छ। यो मेरो विगतदेखि अहिलेसम्मको रहेको प्रतिबद्धता हो। यो पूर्ण यो प्रतिबद्धता अझ पनि व्यक्त गर्न चाहन्छु। र अन्तमा बसन्तजी लगायत सम्पूर्ण टोलीलाई पुनः शुभकामना छ। यो अब मैले अघि एउटा भन्नै पर्छ, बसन्तजीको चाहिँ अब G50देखि नै कन्सुलर जनरलसँग धेरै राम्रो सम्बन्ध र अस्ति मात्रै फेब्रुअरी 4मा चाहिँ हामीले नेपाल एक्सपो 2026 मनाएका थियौँ। त्यसमा चाहिँ क्वालिटीको कुरा सबैभन्दा महत्त्व थियो। बसन्तजीले चाहिँ यो एभरेस्टको चाहिँ एउटा स्टलै लगाउनु भएको थियो र सायद अहिलेसम्म कन्सुलर जनरलको इतिहासमा सबैभन्दा बढी विदेशी गेस्टहरू आएको 33वटा देशका कन्सुलर जनरलहरू आउनुभएको थियो। त्यस्तै किसिमले अन्य विभिन्न ठाउँका गरेर 80देखि 85सम्म विदेशी पाहुना आउनुभएको थियो। र मैले दोस्रो पटक जति पनि प्रोग्राममा गएँ, मलाई देखेका मेरा साथीहरू, अब मिल्ने कन्सुलर जनरलहरूले सबैले जति पनि, "ओहो, एभरेस्टको मोमो त असाध्यै मिठो छ है" भनेर भन्नुभएको थियो। र त्यस कारण यो कुनै क्वालिटी मेन्टेन गर्नुभएको छ भने यसलाई चाहिँ अझ तपाईँहरूले चाहिँ अझ अगाडि राख्न सक्नुहुन्छ। मैले चाहिँ थोरै मात्रै त्यो दिन टेस्ट गर्न मौका पाएको थिएँ। आज अवश्य पनि बसन्तज्यूले थोरै भए पनि मोमो चाहिँ मलाई पनि चखाउनुहुन्छ होला भन्ने आशा गरेको छु। र अन्तमा यो मौका दिनुभएकोमा धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद सरलाई।
आजको हाम्रो यो उद्घाटन, एभरेस्ट रेस्टुरेन्ट बार उद्घाटन समारोहका प्रमुख अतिथि नेपाल सरकारको महावाणिज्य दूत डाक्टर बिन्देश्वर लेखकज्यू, त्यस्तै हाम्रो अनरेबल गेस्ट, स्पेसल गेस्ट हुनुहुन्छ मिस्टर डेभिड होङ, हाम्रो डिस्ट्रिक्ट काउन्सिलर अरुणा गुरुङ, महासङ्घका अध्यक्षज्यू, Chambers of Commerce Hong Kong,
नेपाली क्लबका गीता गुरुङजी हुनुहुन्छ, हाम्रो फिने भन्दा पनि एनआरएन हङकङको महासचिव इन्द्र गुरुङ, इन्द्र पुनज्यू, फियोना हङकङका अध्यक्षज्यू हुनुहुन्छ कल्पना गुरुङज्यू र आमन्त्रित सम्पूर्ण सङ्घ संस्था समुदाय सबै पाहुनाहरूप्रति म हाम्रो एभरेस्ट रेस्टुरेन्ट बारको तर्फबाट हार्दिक स्वागत अभिवादन भन्न चाहन्छु। र आज विशेष सर्वप्रथम महिलाहरू हुनुहुन्छ यहाँ। महिलाहरूको दिदीबहिनीहरूको लागि आज विशेष दिन महिला दिवस, 8 मार्च महिला दिवस हो, अन्तर्राष्ट्रिय महिला दिवस। यस सन्दर्भमा तमाम दिदीबहिनीहरूमा म चेलीबेटीहरूमा म हार्दिक चाहिँ आज शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँ अलिकति हाम्रो ब्यानरमा पनि आज महिला दिवस राख्ने भन्ने थियो, अलिकति छुटेछ। विशेष यहाँलाई फेरि पनि यहाँ दिदीबहिनीहरूलाई म आजको यहाँको पावन उपलक्ष्यमा म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। मलाई थाहा छ, यहाँ यथोचित पाहुनाहरूलाई हामीले बोलाएर आज यथोचित सम्मानका साथ यहाँलाई सम्मान गर्नु पाइएन। यहाँले अप्ठ्यारो महसुस गर्नुभएको होला। यसप्रति हामी एभरेस्ट रेस्टुरेन्ट बार क्षमाप्रार्थी छौँ। मैले देखिरहेको छु, यहाँलाई हामीले उचित सम्मान गर्न सकेनौँ। समय सालमा हामी यहाँलाई फेरि समय समयमा फेरि म यहाँलाई मैले यहाँको सहयोग सपोर्टको लागि पनि धन्यवाद भन्दै यहाँलाई यहाँ सम्मान गर्न सक्ने सम्मान गरेर हामी प्रतिबद्धता पनि गर्न सक्छौँ। आज नेपालीहरूको कार्यक्रम यस्तै हुन्छ, अब लम्बेतान कार्यक्रम, लामो कार्यक्रम भयो, सर्टकटमा हुन सकेन, छिटो छरितो हुन सकेन। यसप्रति म सबै सबै पाहुनाहरूप्रति पनि म हार्दिक क्षमा प्रार्थी गर्न चाहन्छु। र यहाँ अलिकति मैले राख्नुपर्ने दुईवटा विषय, दुई तिनवटा विषयहरू छन्। र महामहिम हाम्रा कन्सुलेट जनरलज्यूले पनि भन्नुभयो कि एउटा लगानीको एउटा उचित एउटा सम्भावना बोकेको हङकङमा बिजनेसको कुराहरू धेरै कुराहरू उहाँबाट पनि आयो। र यो हाम्रो यो एक्लैको लगानी होइन, एउटा हाम्रो एउटा प्र्याक्टिस हो, एउटा हाम्रो प्र्याक्टिस गर्न लागिरहेका छौँ, एउटा प्रयोग गर्न लागिरहेका छौँ। हङकङ एउटा चाहिँ नि लगानी गर्ने र व्यापारिक ठाउँ हो, विश्वको चाहिँ व्यापारिक गर्ने ठाउँ हो। यस्तो ठाउँमा हामी नेपालीहरूले पनि हाम्रो आउने दिनहरूमा हामीले यो प्रयास गर्नुपर्छ, किन नगर्ने हामीले भनेर हामी विगत 5 वर्षदेखि यो अभियानमा छौँ, यो प्रयोगको एउटा प्रयत्नरत छौँ कि हामी सामूहिक लगानी, सामूहिकताबाट हामी लगानी गर्न सक्छौँ। ससानो हाम्रो थिम के छ भने ससानो लगानी तर ठुलो, ससानो चाहिँ लगानी जुटाउने तर ठुलो योजना गर्ने, मिलेर गर्ने। हाम्रो एउटा कर्पोरेट कल्चरल छैन हामीसँग, व्यावसायिक कल्चरहरू छैन। यसलाई हामीले हङकङमा किन प्रयोग नगर्ने? हाम्रो नेपालीहरूमा चाहिँ के छ भने हामी पार्टनरसिप भन्नु बित्तिकै ल यो झगडाको त्यो बिउ हो। यो व्यापार भन्ने कुरा चाहिँ पार्टनरसिपलाई हुन सक्दैन, झगडा गरिहालिन्छ, मिल्दै मिल्दैन भन्ने एउटा ठुलो ऊ छ। यसलाई पनि हामीले प्रयोग गरेर हेरौँ, प्रयोग गर्दा नै के बिग्रिन्छ र? ससानो लगानी ठुलो, ससानो के अरे लगानी जुटाएर ठुलो योजनाहरू गर्ने प्रयत्न किन नगर्ने र हामी सबै नेपालीहरू मिलेर हाम्रो अपनत्व हुने गरी किन नगर्ने र भनेर एउटा चाहिँ यो हामी सबैको एउटा आवश्यकता पनि हो भन्ने महसुस गऱ्यौँ हामीले। हामी सबै नेपालीहरूलाई चाहिँ जन्मेदेखि मृत्युसम्मको संस्कार संस्कृतिदेखि लिएर विभिन्न चाडबाड पर्वहरू मनाउनुपर्छ। हामीले उपयुक्त स्थानहरू नपाइरहेको हो। त्यसो हुनाले यसको एउटा यसलाई चाहिँ हामी यस आवश्यकतालाई पूर्ति गरौँ भनेर पनि यो हामीले यो खालको चाहिँ योजनामा हामीले हात हाल्यौँ र आज हामी ग्रान्ड ओपनिङ भनेर हामी गर्न सफल भएका छौँ। सम्पूर्ण एभरेस्टका हाम्रा मित्रहरू, लगानीकर्ता, हाम्रो टिमलाई म यसमा पनि हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र यो सबैभन्दा गर्दै गर्दा फेरि के बिर्सिनु भएन भने हामी सेवाको क्षेत्रमा आएका छौँ। हाम्रो सेवा र क्वालिटी भन्छ कि होइन, एउटा सर्भिस र क्वालिटीको बेच्न पनि आएको हामी। यो कुरामा हामी सधैँ सधैँ गम्भीर हुनेछौँ, संवेदनशील हुनेछौँ। यहाँहरू बाहिर बसेर रचनात्मक चाहिँ नि हामीलाई उहाँहरू सुझावहरू दिनुहोला। यहाँहरूको कमेन्ट हाम्रो लागि ठुलो कुरा हुन्छ, यहाँहरूको सुझाव हाम्रो लागि महत्त्वपूर्ण हुन्छ। हामी एउटा सेवा र सुविधा बेच्न पनि आएका हौँ। त्यसो हुनाले यहाँहरूले नहिचकिचाई हाम्रा कमी कमजोरीहरू आउने दिनहरूमा हामीलाई चाहिँ औँलाइदिएर हाम्रो व्यवसायलाई सुधार गर्नलाई, हाम्रो सेवालाई सुधार गर्नलाई पनि यहाँले रचनात्मक भूमिका खेल्न दिनुहुन्छ भन्ने पनि मैले विश्वास आग्रह गर्न चाहेँ यहाँहरू समक्ष। र मैले धेरै लामो कुराहरू गर्नुभन्दा पनि फेरि पनि यहाँहरू जति पनि उपस्थित हुनुभएका छन् भनिहाले पाहुना बोलाएर पाहुनालाई यथोस्थान चाहिँ हामीले आज सम्मान गर्न नसकेको मैले महसुस गरेको छु। हामी एभरेस्ट टिम यहाँहरूप्रति हार्दिक क्षमा माग्दै हार्दिक मेरो यो कुरालाई पनि मैले यहीँ आफ्नो कुरालाई लामो नभनिकन आजको यो पहिलो चरणको कार्यक्रमलाई, औपचारिक कार्यक्रमलाई, एभरेस्टद्वारा गरिएको औपचारिक कार्यक्रमलाई यहीँ समाप्त भएको घोषणा गर्न चाहन्छु र फेरि पनि once again, thank you very much to all of guests. Thank you. Thank you.
धेरै धेरै धन्यवाद छ हाम्रो गेस्ट, हाम्रो
होइन, जय एभरेस्ट भन्ने कि जय घन्टी भन्ने हो?
रित गुरुङ, रित गुरुङ, बोर्ड अफ डाइरेक्टर रित गुरुङ, आइदिनु पर्यो स्टेजमा प्लिज। रित गुरुङ।
धन्यवाद तपाईँहरूलाई। हाम्रो